भद्रम भद्रम कृतम मौनम कोकिलरी जलदागमे दुर्दुरा यत्र वक्तारः तत्र मौनमि शोभते। कोइलीको स्वर त थाहा छ नि यहाँहरूलाई, कति मिठो सुनिन्छ हैन त? तर यो स्वर बाह्रै मास भने सुन्न पाइँदैन। वसन्त ऋतुमा बढी सुनिने कोइलीको त्यो कुहु कुहुको मनमोहक आवाज वर्षा ऋतुको मध्यतिरबाट पनि सुनिन छोड्छ। किन थाहा छ? किनकि वर्षायाममा भ्यागुताहरू बढी कराउँछन्। त्यसैले नीतिशास्त्र भन्छ दुर्दुरा यत्र वक्तारः तत्र मौनम शोभते। जहाँ ट्यार्र ट्यार्र कराउनेहरूको जमात बढी हुन्छ, ट्याउ ट्याउ कराउनेहरूको जमात बढी हुन्छ नि, तत्र मौनम शोभते, चुप लागेर बस्नु नै उचित हुन्छ अरे। त्यसैले कोइलीलाई समेत के थाहा रहेछ भने भ्यागुताहरूले बढी ट्यार्र ट्यार्र गर्न थालेपछि आफू चुप लागेर बस्नुपर्छ भन्ने। त्यसैले वर्षायामको मध्येदेखि कोइलीको त्यो स्वर सुनिन छाड्छ। यसबाट हामीले पनि के बुझ्नुपर्छ भने दुर्दुरा यत्र वक्तार तत्र मौनमी शोभते। कोही चाहिने भन्दा बढी बोलिरहेको छ, चिच्याइरहेको छ भने त्यस बेला आफू चुप लागेर बस्नु नै उचित हुनेछ। नमस्कार, म प्रकाश सुवेदी, उही तपाईँहरूकै रजतपट अङ्कल, र यो हो रजतपट कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। चुनावको चहल पहलले ढपक्कै ढाकेका बेला हामी भने सिनेमाका कुरा गर्दैछौँ। को जित्छ र को हार्छ भन्ने आकलनको खेती मौलाइरहेका बेला हामी भने फलानो सिनेमा चल्दैछ, ढिकानो सिनेमा चल्यो या चिलानो सिनेमाले चलेन भनेर हिसाब किताब देखाइरहेका हुन्छौँ तपाईँहरूलाई। त्यसैले हाम्रो यो कार्यक्रमलाई अहिले जतिले हेरिरहनु भएको छ नि, मान्नै पर्ने हुन्छ तपाईँहरूको यस्तो सदाशयतालाई, किनकि यस्तो बेलामा पनि हाम्रा सिनेमाहरू, हाम्रा कार्यक्रमहरूलाई हेरिरहनु भएको छ। धेरै धेरै धन्यवाद यहाँहरूलाई, जय होस् यहाँहरूको। अब कार्यक्रमको शुभारम्भ सुखद समाचार वा सुखद प्रसङ्गबाट सुरु गर्नुपर्ने हो, तर विगत केही महिनादेखि हामीलाई दुखद प्रसङ्गले छाडेको छैन। केही महिना अघि हामीले सञ्चारकर्मी भनौँ या सञ्चार उद्यमी भनौँ, रेडियो अडियोका दिपेन्द्र खनियालाई गुमायौँ। यस्तै महिना दिन मात्रै भएको छ गायक प्रशान्त तामाङलाई गुमाएको पनि। अनि अस्ति भर्खरै रङ्गपत्रकार दिनेश सिटोलालाई गुमाएका परिदृश्यहरू आज पर्यन्त पनि हालै छन् हाम्रो मानसपटलमा। आज 12औं दिनको काम पनि सकिएको छ स्वर्गीय दिनेश सिटोलाको। त्यस्तै 6 दिन अघि मात्रै हामीले वरिष्ठ अभिनेता सुनिल थापालाई गुमाएका छौँ। यसरी एकपछि अर्को गर्दै लगातार हाम्रा रत्नहरू गुमिरहेका छन्। अब चाहिँ यस्तो दुखद समाचार सुन्नु नपरोस्, भोग्नु नपरोस् वा लेख्नु नपरोस् भनेर हामी भन्छौँ, लेख्छौँ, तर यस्तै यस्तै समाचार फेरि भन्नुपर्ने, फेरि लेख्नुपर्ने अवस्था सृजित भइरहेको छ। अब विधिको विधानलाई त हामी परिवर्तन गर्न सक्दैनौँ, किनकि मृत्यु एक यस्तो शाश्वत सत्य हो नि, जुन कुरा टारेर टर्दैन पनि। कवि शिरोमणि लेखनाथ पौडेलको कविता त सम्झना छ होला नि यहाँहरूलाई, कि आयो टप्प टिपो लघु मिति पुगो टारेर टर्दैन त्यो। हेर्नुहोस्, जो जन्मन्छ ऊ मर्छ नै, यो विधिको विधान हो। तर यदि भन्छौँ यी जति पनि कलाकर्मीहरूका नाम लियौँ नि मैले अहिले भर्खरै, यिनीहरूको मृत्यु अकालमै भएको छ, किनकि कोही रोगी थिएनन्, कोही अशक्त थिएनन्, सबैजना आफ्नो कर्ममा सक्रिय थिए। एक दिन अघिसम्म पनि काममै व्यस्त थिए सबैजना। हेर्नुहोस्, सहज मृत्युलाई त सहज रूपमा स्वीकार्नै सकिन्न भने असहज मृत्युलाई कसरी सहजै स्वीकार्न सकिएला? सुनिल थापाको हकमा पनि यस्तै नै भयो। एक दिन अघिसम्म पनि उनी आफ्नो कर्ममै सक्रिय थिए। संजोग पनि कस्तो हेर्नु न, एक दिन अघि उनी राम नाम सत्य भन्ने सिनेमाको सुटिङ गर्दै थिए। भोलिपल्ट बिहानै उनको पार्थिव शरीरमा पुष्पगुच्छा अर्पण गर्दै हामी सबै राम नाम सत्य हो भन्दै थियौँ।
त्यसो त अभिनेता सुनिल थापा आफ्नो ओरिजिनल नाम भन्दा पनि राते काइलाको रूपमा बढी परिचित थिए। त्यसैले चरित्र अभिनेताका रूपमा उनको बढी ख्याति थियो। सुनिल एउटा यस्ता चरित्र अभिनेता थिए जसको एउटा गर्जनले हलका पर्दाहरू थर्कन्थे। पर्दा मात्र होइन, उनको एक नजरले पर्दाका हिरो हिरोइनको सातो जान्थ्यो। हो, त्यस्ता चरित्र अभिनेता सुनिल थापा हामीबाट सदाका लागि बिदा भएको आज 6 दिन बितिसकेको छ।
उनी 68 वर्षका थिए। उनको परिवारमा श्रीमती, एक छोरा र एक छोरी छन्। बुवा आमाको भने पहिले नै देहान्त भइसकेको छ। श्रीमती र छोराछोरीहरू मुम्बईको मीरा रोडमा बस्छन् भने सुनिल यता काठमाडौँ शङ्खमूल स्थित एउटा अपार्टमेन्टमा बस्ने गर्थे र यही अपार्टमेन्टको एउटा तलामा सुनिलले अन्तिम सास लिए। उनको कार्डियाक अरेस्ट अर्थात् मुटुको चाल बन्द भएका कारण निधन भएको अस्पतालले जनाएको छ। सुनिलले शनिबार देहत्याग गरे तापनि परिवार नआइपुगेका कारण आइतबार अपराह्न 4 बजे मात्र उनको दाह संस्कार गरिएको थियो। उनलाई छोरा अनमोलले दागबत्ती दिएका थिए। अन्त्येष्टि अघि थापाको पार्थिव शरीरमा संस्कृति तथा पर्यटन मन्त्री अनिल कुमार सिन्हाले राष्ट्रिय झण्डा ओढाएर सम्मान अर्पण गरेका थिए। यसअघि आइतबार बिहान त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पोस्टमार्टम गरेपछि थापाको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि चावैल स्थित चलचित्र विकास बोर्डमा राखिएको थियो। त्यहाँ कलाकारदेखि राजनीतिज्ञसम्मले उनीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेका थिए। बोर्डबाट करिब 2 बजे थापाको पार्थिव शरीरलाई फुलले सिँगारिएको गाडी मार्फत पशुपति आर्यघाट पुर्याइएको थियो। शनिबार बिहान शङ्खमूल स्थित आफ्नो अपार्टमेन्टमा बेहोस भएपछि कलाकार थापालाई उनका सहयोगीले थापाथली स्थित नर्विक अस्पताल पुर्याएका थिए, जहाँ उनलाई मृत घोषित गरिएको थियो। राते काइलाका रूपमा परिचित कलाकार थापाले आफ्नो करियरमा 150 भन्दा बढी सिनेमामा काम गरेका छन्। हिन्दी चलचित्र साहेब बहादुरबाट अभिनय करियर सुरु गरेका उनको पहिलो नेपाली चलचित्र भने मसाल हो। तुलसी घिमिरे निर्देशित चिनोबाट दर्शकमा चिनिएका उनी पछिल्लो पटक गत पुस 17 गते प्रदर्शन भएको चलचित्र एक्लोमा देखिएका थिए। थापाप्रति नेपालीसँगै भारतीय कलाकारहरूले पनि श्रद्धाञ्जली अर्पण गरेका छन्। 3 दशकभन्दा लामो समयदेखि अभिनयमा सक्रिय उनले 150 भन्दा बढी चलचित्रमा काम गरेका छन्। शुक्रबार राति अबेरसम्म उनले एक्सन चलचित्र राम नाम सत्यको छायाङ्कन गरेका थिए। यो नै उनले काम गरेको अन्तिम चलचित्र बन्न पुगेको छ। पछिल्लो समय अभिनयसँगै उनले काठमाडौँमा चलचित्र सम्बन्धी अध्यापन गराउने संस्था एभरेस्ट फिल्म एकाडेमी सञ्चालन गर्दै आएका थिए। कलाकार थापाको निधनसँगै नेपाली चलचित्रको एउटा युगको अन्त्य भएको छ।
विशेष गरी कलाकारहरूको के हुन्छ भने नि, उनीहरू आफ्नो नामले भन्दा पनि आफ्नो कामले या भनौँ कामले दिएको नामले बढी चिनिएका हुन्छन्। त्यसैले होला धेरै कलाकारहरू उनीहरूको ओरिजिनल नामले भन्दा पनि उनीहरूले निभाएको पात्रको नामले बढी चिनिएका छन्। सुनिल थापा पनि त्यस्तै कलाकार थिए। उनी सुनिल थापा भन्दा पनि राते काइलाका नामले बढी परिचित थिए र राते काइला भन्ने बित्तिकै चिनो भन्ने सिनेमाको एउटा खलपात्र, हामीले बढी चिन्ने भनेको त्यही पात्रलाई त हो नि, होइन त? अहिले चिनो सिनेमाको हिरो को थियो भन्दा झट्ट दिमागमा नआउन पनि सक्छ, तर चिनो भन्ने बित्तिकै झट्ट दिमागमा आइहाल्ने नाम भनेको चाहिँ उही राते काइलाको नै हो। तर एउटा कुरा चाहिँ के छ भने खलपात्रले सिनेमामा निभाउने आफ्नो भूमिकाले गर्दा नै होला दर्शकहरूको दृष्टिकोणमा खलपात्रको त्यति राम्रो छवि भने हुँदैन। तर खलपात्र यस्तो त्यागी कलाकार हो नि जसले दर्शकको घृणा सहेर पनि सिनेमालाई पूर्णता दिन्छ, सिनेमालाई उचाइमा पुर्याइदिन्छ, हिट बनाइदिन्छ। हो, राते काइला त्यस्तै एक पात्र थिए, कलाकार थिए, जसले स्वदेशमा मात्र होइन विदेशमा समेत आफ्नो कलाकारिताको अमिट छाप छोडेका थिए। त्यसैले त आज देश विदेशका विभिन्न तह र तब्कामा बस्नेहरू समेत स्वर्गीय सुनिल थापाको निधनप्रति शोक मनाइरहेका छन्। हामी पनि स्वर्गीय सुनिल थापाको आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दैछौँ। शोक सन्तप्त परिवारजनमा हार्दिक समवेदना पनि प्रकट गर्दछौँ। ओम शान्ति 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 हो। अब भने नियमित विषयवस्तुहरू। त्यसो त यो साता एउटा सिनेमाले आफ्नो प्रदर्शनको 51 दिन पुरा गरेको छ, कार्यक्रमसहित मनाएको छ भने एउटा नयाँ सिनेमाको शुभ मुहुर्त पनि सम्पन्न भएको छ। उता राष्ट्रिय सभाबाट चलचित्र विधेयक पारित भएको छ। यी विषयमा हामी एकैछिनपछि सविस्तार आउनेछौँ। अहिलेलाई फ्राइडे रिलिजको कुरा गरौँ। गएको शुक्रबार दुई सिनेमा कुमारी र रमिताको पिरती लागेका थिए भने यो शुक्रबार अर्थात् भोलिदेखि त झन् तीन तीनवटा सिनेमा एकैसाथ लाग्दैछन्, थपिँदैछन्। बिगुल, श्री बुकुरो र शिवांश।
पहिला गएको शुक्रबार लागेका दुई सिनेमाका बारेमा कुरा सकाइदिइहालौँ। यी दुवै सिनेमालाई हेर्ने जतिले औधी मन पराए। विशेष गरी यसको कथावस्तु, यसको प्रस्तुति र यसमा कलाकारहरूले गरेको अभिनयको प्रायले प्रशंसा नै गरेको पाइयो। यसै कुमारीका अभिषेक खड्काको त यति धेरै प्रशंसा भयो कि के भनौँ। हुन पनि अभिषेकले एकदमै राम्रो काम गरेका छन् कुमारीमा। त्यसैले होला अभिषेकलाई कुमारीको टिजर, ट्रेलर र गीतहरू हेरेकै भरमा कुमारीको रिलिज पूर्व नै सरोज ओली र मोहित वंश आचार्यले आफ्नो नयाँ सिनेमा श्रीनिवासमा अनुबन्ध गरिसकेका छन्। यस्तै रमिताको पिरती हेर्ने दर्शकहरूले पनि विशेष गरी अभिनेत्री आना शर्माको अभिनयको मुक्त कण्ठले प्रशंसा गरेका छन्। यतिसम्म कि अहिलेसम्मकै राम्रो अभिनय रे आना शर्माको रमिताको पिरतीमा।
आना शर्माको लागि चाहिँ अब रमिताको पिरती हो कि कसैले उसलाई सोध्यो भने तिम्रो कुन फिल्म हेरौँ भने उसले रमिताको पिरती भन्नुपर्छ, किन यो उसको जनर हो। उसले यस्तो आउटसाइन गर्दैछ अरू सबैलाई।
र यी दुवै सिनेमाको प्रस्तुतिलाई पनि समीक्षकहरूले अब्बल भनेका छन्। तर के गर्नु, सोचे जति दर्शक आइदिएनन् नै भन्नुपर्छ।
अब जति अडियन्स आउनु भएको छ त्यो उहाँहरूले यो फिल्मलाई मन पराउनु भएको छ होइन। अनि उहाँहरूकै रिकमेन्डेडबाट उहाँहरूकै चाहिँ अर्को साथी सर्कलमा उहाँहरूले भनिदिएर डे वाइज चाहिँ दर्शकहरू पनि बढिरहनु भएको छ। त्यसको क्रम जारी नै छ। हामीले नेक्स्ट विकलाई चाहिँ अझै यो बढीभन्दा बढी दर्शक आउनुहुन्छ भन्ने आशमा चाहिँ छौँ।
जे होस्, एक त माहौल चुनावको छ, गाउँ सहर जताततै घर दैलो अभियानहरू चलेका चलै छन्। त्यसमाथि बालेनले यसरी माहौल तताइदिइरहेका छन् कि यस्तो लाग्छ सिनेमा हेर्नेहरू सबै बालेनलाई हेर्न दौडिरहेका छन्। यस्तै रविलाई हेर्नेहरूको भिड पनि थामिन सक्नुकै छ। उता मुम्बईमा क्रिकेटको महासङ्ग्राम चलिरहेको छ, T20 world cup. अघि 3 बजेदेखि नै मान्छेहरू मोबाइलमा घोप्टिएका घोप्टिए थिए। ठुला ठुला एलइडीहरू राखेर प्रत्यक्ष प्रसारण हेर्ने व्यवस्था गरिएको छ, जहाँ दर्शकहरू झुम्मेका झुम्मे छन्। जे होस्, यी र यस्ता यावत कुराले गर्दा पनि सिनेमातिर सोच्ने फुर्सद दिइरहेको छैन हामीलाई पनि। तर मेरो त यो जब हो, चाहेर पनि वा नचाहेर पनि मैले त सिनेमाकै बारेमा कुरा गर्नुपर्ने हुन्छ, छोड्नै मिल्दैन, होइन त? भन्नुको मतलब यस्तो परिस्थितिमा पनि, यस्तो स्थितिमा पनि जे जति सिनेमाहरू चले त्यसलाई उही हिन्दीमा एउटा भनाइ छ नि, डुब्केको तिन्केका सहारा। भनेको मतलब डुब्न लागेको मान्छेले एउटा सिनको समायो भने पनि नि ठुलो सहारा सम्झन्छ अरे त्यो उसले। हो, त्यस्तै भइरहेको हुनुपर्छ हाम्रा सिनेमाका निर्माता निर्देशकहरूलाई। यद्यपि आबाट आमा भन्ने सिनेमाले राम्रै ग्रस कलेक्सन गरेको विकास बोर्डले जानिसकेको छ। जे होस्, अब भने भोलिदेखि लाग्ने 3 सिनेमाका बारेमा कुरा गरौँ र कुरा सुरु बिगुलबाटै गरौँ। त्यसो त मैले अघि नै भनिसकेको छु कि यतिखेर सिनेमा हेर्ने माहौल या भनौँ वातावरण दुवै छैन। तथापि यो बिगुल भन्ने सिनेमा माहौल भए पनि नभए पनि अहिले नै लगाउनु पर्ने बाध्यता भएको मैले बुझेको छु, किनकि यसको विषयवस्तु अहिलेको माहौलसँग ठ्याक्कै मिलेको छ। अब बिगुल भनेको युद्धको शुभारम्भमा फुकिने एक प्रकारको वाद्य यन्त्र हो र बिगुल फुक्ने बेला भनेको अहिले नै हो, किनकि चुनाव पनि एक प्रकारको युद्ध जस्तै नै हो। त्यसैले बिगुल फुक्न जरुरी छ यतिखेर। जे होस्, बिगुलको अस्ति मङ्गलबार साँझ प्रिमियर गरिएको थियो। बाँकी दिपेश रोक्काबाट।
चलचित्र बिगुल भोलि फागुन 1 गते शुक्रबारदेखि देशव्यापी प्रदर्शनमा आउने चलचित्र हो। चलचित्रलाई नेपाली कंग्रेसका नेता समेत रहेका दिनेश कोइरालाले निर्माण गरेका हुन्। चलचित्रले राजनीतिक चेतना र सुशासनको मुद्दालाई मुख्य विषय बनाएको कोइरालाको दावी छ। राजनीतिक चेतना र राज्यको नीतिका बारेमा नागरिकलाई सुसूचित गराउने प्रयासका रूपमा चलचित्र बिगुल निर्माण गरिएको निर्माण टिमको दावी छ। चलचित्रले भ्रष्टाचार, सुशासन र नातावाद विरुद्धको कथा उठाएको निर्माण पक्षले बताउँदै आएको छ। जे होस्, चलचित्र बिगुलको मंगलबार साँझ राजधानीमा प्रिमियर सोको आयोजना समेत गरिएको थियो। चलचित्र र गैर चलचित्र क्षेत्रका थुप्रै व्यक्तिहरूको उपस्थितिमा चलचित्र बिगुलको प्रिमियर सम्पन्न भएको थियो। प्रिमियरमा चलचित्रलाई प्राय सबैले रुचाएका समेत थिए।
एकदमै समसामयिक, जनता जनार्दनको मन छुने, यो जतिको राम्रो किसिमको जनताको रिप्रेजेन्टेसन सायद बिरलै होला।
राजनीतिक विकृतिको पनि एकदम प्रष्ट रूपमा देखाइएको छ भने समाधानलाई पनि देखाइएको छ र युवाहरू अगाडि आउनुपर्छ, नयाँ सोचको मान्छे अगाडि आउनुपर्छ र परम्परालाई, हिजोको अभ्यासलाई मत परिवर्तन गर्नुपर्छ भन्ने सन्देश छ।
अवस्थाको चित्रण गरेको छ। जेएनजीको आन्दोलनको लागि यसले धेरै टेवा दिन्छ। अचेल युट्युबमा हेरे पनि, फेसबुकमा हेरे पनि, यता न्युजहरूमा टेलिभिजनमा हेरे पनि त्यो हामी चुनावी माहौल देख्छौँ। चुनावमा त्यसमा पनि त्यही चुनावको त्यो अहिलेको गतिविधि देखिन्छ। समय समसामयिक विषय छ, यसले हेर्नेलाई मजा आउँछ।
2046 सालको आन्दोलन पछाडि 52-53 सालमा जसरी एउटा राजनीतिक चेतनाको फिल्म बलिदान बनेको थियो, त्यसपछि आज 30-32 वर्षको अन्तरालमा एउटा राजनीतिक चेतनाको फिल्म चाहिँ होइन आज बिगुललाई मैले पाएको छु।
फिल्म समग्रमा एकदमै राम्रो छ होइन, किनभने नेपालमा कमै मात्रामा चाहिँ यो राजनीतिक पृष्ठभूमिबाट फिल्म बन्थे, यसमा गरिएको छ र अहिलेको भनौँ न त करेन्ट सिचुएसनलाई चाहिँ एकदम राम्रोसँग पोर्ट्रेट गर्नुभएको छ।
एउटै कुरा मात्रै भन्छु, सिनेमाको धेरै कुराहरू भन्दिनँ। निर्वाचनको हामी लगभग एउटा माहौलमा छौँ अहिले, देशमा छिटै निर्वाचन हुँदैछ। निर्वाचनको यो वातावरणमा जुन किसिमको यो बिगुल नेपाली चलचित्रले बिगुल फुकेको छ, साँच्चीकै अहिले निर्वाचनमा होमिँदै गरेका मतदाताहरू, नेताहरू, जनताहरू सबैले एकचोटि यो बिगुल हेरेर मनन गरून् भन्न चाहन्छु।
यो देशमा परिवर्तन त आएको छ, तर यो परिवर्तनलाई कसरी व्यवस्थापन गर्ने, परिवर्तनलाई हामीले अब कसरी सोचिरहेका छौँ, युवाहरूको मात्रै हो कि किशोरको मात्रै हो कि पाका यो देशलाई योगदान दिने मान्छेहरूले पनि कसरी योगदान दिए, तिनीहरूको मूल्याङ्कन गर्ने कि नगर्ने, यो फिल्मले सबैले समेटेर लैजानुपर्छ भन्ने एउटा सन्देश दिएको छ।
मैले चाहिँ राजनीतिक रूपमा अलिकता परिपक्व दृष्टिकोण राखेको, नेपाली समाजको समस्यालाई, नेपालको प्रशासनको समस्या, न्यायपालिकाको समस्या, तपाईँ हाम्रो बिच जनता बिचकै समस्यालाई पनि संक्षिप्तमा धेरै राम्रोसँग उजागर गर्ने प्रयास यो सिनेमाले गरेको पाएँ मैले चाहिँ।
यो अहिलेको समसामयिक राजनीतिक यो विकृति जुन प्रकारको हामी जनताले भोगिरहेको कुराहरू छन्, यथार्थपरक कुराहरू आज सिनेमामा देख्न पाएँ, बडा खुसी लाग्यो।
कस्तो मन पर्यो र सन्देश पनि यसले सकारात्मक दिएको छ। यसले अहिले जनचेतना जगाउन पनि मद्दत गर्छ।
यो मुलुकमा यो व्यथिति, यो गएको जेठ असारमा यो फिल्म आएको भए अहिले यो व्यथिति हुँदैन थियो।
यो मुभी धेरै राम्रो छ। यो एउटा पोलिटिकल माइलस्टोन बन्छ जस्तो मलाई लागिरहेको छ।
नेताहरूको चाहिँ नि बदमास नेताहरूको चाहिँ नि मुटुमा च्वास्स छुने खालको छ। रमेश भाइले धेरै राम्रो काम गरेछ। बेनिसा हमालको एक्टिङ धेरै राम्रो छ।
जे होस्, रमेश कोइरालाले निर्देशन गरेको चलचित्र बिगुलमा बेनिसा हमाल, नरेन खड्का, निर शाह, रमेश बुढाथोकी, विनोद नेउपाने, शिशिर वाङदेल, हेमन्त बुढाथोकी, गीता अधिकारी, रविन्द्र खड्का लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। काफिया फिल्म्स र श्री भेङ्कटेश इन्टरटेनमेन्टले चलचित्रको वितरण गर्दैछ भने चलचित्रमा नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्मा, अर्जुन पोखरेल र मनोज चौलागाईले सङ्गीत दिएका छन्।
बिगुलका बारेमा बाँकी जानकारी दिन यतिखेर बिगुलका निर्माता दिनेश कोइराला यहाँ स्टुडियोमा हुनुहुन्छ। बाँकी जानकारी उहाँबाटै लिनेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
अब मैले अघि पनि कार्यक्रमको सुरुमै भने कि यतिखेर माहौल चुनावको छ, निर्वाचनको छ, सबैको ध्यान चुनावतिर केन्द्रित छ। तपाईँ त त्यसै पनि राजनीतिक कर्मी, नेपाली काङ्ग्रेसको नेता तपाईँ त होइन, चुनावमा नउठेर यतिखेर आएर अब सिनेमा बनाइरहनु भएको छ।
हजुर धन्यवाद प्रकाश सर, एकदम सही र मिठो क्वेसन गर्नुभयो। सही हो कि चुनाव आइरहेको छ, हामी सबैले चुनाव लाग्नुपर्छ, त्यो स्वाभाविक हो। म यस कारण खुसी छु कि हामीलाई चुनाव कम लाग्थ्यो। पहिला पहिला पार्टीलाई र केही नेता र नेताको वरिपरिकोलाई मात्रै चुनाव लाग्थ्यो, तर अहिले खुसीको कुरो आम पब्लिकलाई चुनाव लागेको छ। यो सायद यो भदौ 23 र 24 को परिणाम होला। र जुन मैले बनाइरहेको लेखिरहेको फिल्म छ चलचित्र बिगुल, यो सेम यही चुनाव, राजनीति, पार्टी, देश र राजनीतिसँग सबै जोडिएको हुन्छ। सामाजिक मुद्दा जोडिएको हुन्छ, त्यसमा आर्थिक पक्ष जोडिएको हुन्छ, सबै जोडिएको हुन्छ। यसमा हरेक आम नेपाली जनता सचेत हुनुपर्छ भनेर देखाउन खोजेका छौँ, तर सचेत भइरहेको छ। त्यस कारणले आधा सफल मैले आफूलाई सोचेको छु।
अब पहिलो पटक सिनेमा निर्माणमा हात हाल्नुभएको छ, पहिला त अनुभव कस्तो रह्यो?
यो सानसानो अनुभव त पहिला गरेको थिएँ। 1 घन्टाको सर्ट मुभी युग अन्त्यपछि प्रारम्भ बनाएको थियौँ र टेलिसिरियलहरू केही 8-10 वटा टेलिसिरियल बनाएको थियौँ। तर यो ठुलो पर्दाको फिल्म चाहिँ पहिलो अनुभव हो, तर एकदम मजा आइरहेको छ र म सन्तुष्ट छु। मैले जुन कुरो दिन खोजेको छु त्यो फिल्ममा पाएको छु। त्यस कारणले केही चुनौती छन्, जहाँ चुनौती हुन्छ त्यहाँ फेरि मजा पनि हुन्छ, अवसर पनि हुन्छ। यो अवसर पाएको छु, त्यसप्रति म खुसी छु, सन्तुष्ट छु।
अच्छा, एउटा कुरा नढाँटी भनिदिनुहोस् त, जस्तो कि सिनेमा बनाउन सजिलो रहेछ कि रिलिज गर्न?
बनाउन पनि गाह्रै रहेछ, तर ठिक भन्नुभयो, योभन्दा गाह्रो अझ रिलिजमा रहेछ, अझ बढी गाह्रो भोलि दर्शकहरूलाई हलसम्म ल्याउनको लागि यो फिल्मको बारेमा बुझाउनको लागि अझ गाह्रो रहेछ। त्यसमा हामी प्रयास गर्दैछौँ, त्यसैले सरहरूको हामी सहयोग माग्दैछौँ।
यहाँ मैले अघि पनि भने, यहाँ त राजनीतिक कर्मी हो, आफ्नो त्यो पाटो छोडेर होइन देश बनाउनुपर्छ, देशले जित्नुपर्छ भनेर बिगुल बनाउनु भयो होइन, कतिको आशा छ? किनकि माहौल अघि पनि भने चुनावको छ, दर्शकहरू हल जाने स्थिति छैन, वातावरण पनि बनिरहेको छैन, त्यसमाथि यति धेरै कुराहरू अहिले छ कि उता मुम्बईमा क्रिकेट चलिरहेको छ होइन, त्यस कारणले गर्दाखेरि यस्तो परिस्थितिमा यहाँको सिनेमा लाग्दैछ।
हजुर,
त्यसमाथि यहाँको सिनेमा मात्रै लागिरहेको छैन, सँगसँगै अरू दुईवटा पनि लाग्दैछन् र यसभन्दा अघिका अरू दुई सिनेमा पनि जेन तेन टिकिरहेकै हुनेछन् होइन।
ठिक छ।
भनेपछि यस्तो परिस्थितिमा तपाईँको सिनेमाले के गर्ला?
नम्बर वान जुन राजनीति र यो सिनेमा क्षेत्र भन्नुभयो, मलाई के लाग्छ राजनीतिको सबै क्षेत्र हो। हाम्रो यो समाजमा के भाष्य छ भने कुनै राजनीति गर्ने मान्छेले क्रिएटिभ काम गर्यो भने ओ यो त राजनीति गर्ने मान्छे यो गर्छ भने उसलाई खिसिटी गर्छन्, उसलाई उडाउँछन्। मैले मेरो कृषि फर्म छ, मेरो अहिले पनि 1000 1200 1200 1500 लोकल कुखुरा छ, पोखरी छ, म एग्रो फर्म चलाइरहेको छु, म कृषि काम गरिरहेको छु। सँगसँगै यो क्षेत्रमा पनि मेरो आजभन्दा 20-25 वर्ष अगाडि मेरो पनि प्रोडक्सन हाउस थियो, नेसनल भिजन भन्ने मेरो हो त्यो। म मिडियामा काम गरेको पनि छु, मैले भने टेलिसिरियल के बनाएँ, फिल्म बनाएँ, एडहरू धेरै बनाएँ, प्रोडक्सन हाउस थियो। त्यस कारणले के भन्दा राजनीति र हाम्रो अरू पार्टहरू सब एक आपसमा परिपूरक हो। सबै पार्टहरू सक्षम भयो भने बल्ल यो देशको राजनीति बन्छ। त्यसैले एउटा देश बन्नको लागि एउटा मान्छे बन्नुपर्छ, एउटा मान्छे बन्यो भने एउटा देश बन्छ।
होइन होइन, राजनीतिक कर्मीले सिनेमा बनाउनु हुँदैन भनेर त कहीँ कुनै शास्त्रमा लेखेको छैन, त्यो मेरो प्रश्न पनि होइन होइन।
हाम्रो बिगुल यही हो। छैन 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 होइन, तर भन्ने गर्छन् समाजमा, भने मलाई भन्छ ओ राजनीति गर्ने मान्छे फिल्मतिर लाग्यो एउटा खिचडी।
मेरो प्रश्न चाहिँ कहाँ हो भने स्थिति यस्तो छ होइन, मैले व्याख्या गरेँ नि होइन, माहौल यस्तो छ, तपाईँ सिनेमा बनाइरहनु भएको छ, रिलिज गर्दै हुनुहुन्छ, तपाईँको मात्रै सिनेमा छैन, अरू दुईवटा सिनेमा छन्, त्यसभन्दा अघिका सिनेमाहरू पनि लागिरहेकै छन् होइन।
एक्ज्याक्टली ठिक छ। हजुर हजुर हो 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 हजुर हजुर।
भनेपछि के होला क्या यहाँको सिनेमा?
म यस कारण आशावादी छु कि मेरो फिल्म जो भन्नुभयो राजनीति फिल्म, यो भित्र राजनीति छ, तर राजनीतिभित्र सामाजिक मुद्दाहरू उठाइएको छ। राजनीतिभित्र अहिले सामाजिक मुद्दामा सामाजिक विकृति भएको कारणले आज देश झन् दिन दिन प्रतिदिन जटिल अवस्था हुँदै गएको छ। राजनीतिभित्र सामाजिक मुद्दा छ, हामी निर्वाचनमा छौँ, निर्वाचनको कुराहरू उठाइएको छ कि एउटा लिडरले गल्ती गर्दै गर्दा यो देशलाई कतिसम्म असर गर्दो रहेछ, एउटा लिडरले गल्ती गर्दा आम पब्लिकको भावना के हुँदो रहेछ, आम पब्लिकको कर्तव्य के हुन आउँदो रहेछ, र एउटा लिडरले गल्ती गर्छ भने यो चुनावको बेला हाम्रो कर्तव्य के हुन्छ त, हामी कस्तो लिडरलाई चुन्ने भने यी यावत कुराहरू यो बिगुलभित्र भएको कारणले गर्दा यो बिगुल र चुनाव एक आपसमा परिपूरक छ। यस कारणले पनि म खुसी छु कि आधा अहिले भने मैले आधा म सन्तुष्ट छु। अब आधा के हो भने कमसेकम यो इलेक्सनमा भोट हाल्नु अगाडि अथवा यानि कि फागुन 21 गते अगाडि यो फिल्म हेरेर योबाट केही कुराहरू लिएर जानुभयो भने वास्तवमा साँच्चै नै कस्तो नेता चुन्न पर्दो रहेछ भन्ने केही हामीले यसमा देखेका छौँ। त्यस कारणले पनि यो फिल्म चुनाव अगाडि एकदम महत्त्वपूर्ण छ र यो फिल्मले चाहिँ मैले चाहिँ योबाट कति सफल हुला, मैले कति पैसा कमाउला, मैले त्यसो सोचेको छैन। मलाई यति छ कि यो भित्र म राजनीति गर्ने मान्छे, म सामाजिक क्षेत्रमा छु, यो देशको समाज र देश दिन प्रतिदिन लथालिङ्ग छ। यो लथालिङ्ग म एकदम हेर्दै गर्दा म बोलेँ, विकृति बारेमा बोलेको छु, लेखेको छु, विद्रोह गरेको छु, तर सीमित मान्छेमा गयो। कमसेकम यो कुरालाई म लाखौँ करोडौँसँग एक नेपाली आम जनतासँग पुर्याउँछु भनेको कारणले लागेको छु। मैले उहाँहरूसँग पुर्याउन सकेँ भने हलमा कति ल्याउन सक्छु मलाई त्यो हेर्दै जाउँ र मैले त्यसलाई त्यति ध्यान दिएको छैन। तर यो बिगुलको भावना आम जनतासँग पुर्याउनु मेरो महत्त्वपूर्ण कुरा हो र यो पुर्याउन सक्यो भने म आफ्नो आत्मसन्तुष्ट हुन्छु र म सफल भएको हुन्छु।
भनेपछि यसको रिटर्नसँग त्यति सरोकार छैन यहाँलाई।
होइन, रिटर्न चल्यो त यसरी रिटर्न आउला, मैले रिटर्नलाई भन्दा यो म्यासेजलाई आम पब्लिकसँग पुर्याउने मेरो एकदम महत्त्वपूर्ण हुन्छ।
यहाँले जेनजी मुभमेन्टलाई लिएर, जेनजी आन्दोलनलाई लिएर र जे उसले उठाएको मुद्दालाई लिएर जुन सिनेमा बनाउनु भएको छ, तर यहाँको अभिनेत्री बेनिसा हमालले यो कुराको खण्डन गर्नुभएको छ, कतिपय स्ट्याटसहरू लेख्नुभएको थियो होइन।
हजुर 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 हजुर
आज यहाँले खण्डन गरिदिनुहोस् या मण्डन गरिदिनुहोस्, के हो?
त्यो पहिले सुरुको चरण भयो, त्यसपछि अरू भइसकेको छ। बेनिसाजीको इन्टरभ्यू पनि आइसकेको छ, भनिसक्नु भएको छ, त्यो कुराहरू उहाँले पहिले बुझिसक्नु भएको छ। यो के भने हामीले यो सुटिङ गऱ्यौँ वैशाखमा, वैशाखको 17 गते हामी शुभमुहूर्त गऱ्यौँ, वैशाख र जेठमा सुटिङ गऱ्यौँ। मोर देन 90% हामीले वैशाख जेठमा कम्प्लिट गऱ्यौँ र भदौको पहिलो दोस्रो हप्ता हामीले गीत र केही 4-5% सिनहरू बाँकी थियो, त्यो सुटिङ गऱ्यौँ।
र अलिकति ल्याक अफ कम्युनिकेसन, अलिकति कम्युनिकेसन ग्याप पनि भएछ डाइरेक्टर जो बेनिसाजी र यो हाम्रो स्क्रिप्ट राइटर जो पटकथा लेख्नुको छ उहाँलाई पछि हामीले अलिकति केही त्यसलाई मिलायौँ। जस्तो हामीले के उठायो भने
भने उहाँको सिधा प्रश्न के थियो भने चाहिँ मौकाको फाइदा लिन खोज्नुभयो,
होइन त गलत हो त्यो, उहाँले अहिले पछि बुझ्नुभएको रहेछ, पछि बुझ्नुभयो। अहिले फिल्म आएपछि अहिले अस्ति हाम्रो प्रिमियर सो के अरे प्रिमियर सो भयो हेर्नु होला, सबै आम हाम्रो दर्शकहरूले अस्ति भन्नुभयो, हाम्रो गेस्टहरूले यो त पुरा जेन्जीको भावनासँग मिल्ने रहेछ, पुरा जेन्जीकै कन्टेन्ट उठाएको रहेछ भन्नुभयो कि हामीले वैशाखमा जेठमा सुटिङ गरेको, भदौमा जेन्जी आन्दोलन भयो कि हामीले उठाएको विषयवस्तुहरू सबै भदौ 23मा जुन कुरा यो युथ उठ्नुपर्छ, युवा उठ, तिमी देशको लागि चिन्तित भौ, राजनीति तिम्रो हाम्रो हातमा हुनुपर्छ, तिमी लाग भनेर जुन हामीले आह्वान गरेका छौँ, तर युवाहरू जुरुक्क उठ्नुभयो। त्यसपछि हाम्रो इस्यु नै त्यहाँ बन्यो। त्यसपछि त्यो फिल्मलाई हामीले जेन्जीप्रति समर्पित भनेर फिल्म सुरुमा राखेका छौँ र त्यसपछि देखाइएका घटनाहरू जो तोडफोड थियो त्यसमा हामीले सुरुमा भनेको छौँ, त्यसमा हाम्रो न्यारेसनमा आउँछ त्यसको, र कि जेन्जीमा एउटा पछि त्यो अलिकति थाहा पनि रहेछ बेनिसाजीलाई, पछि थाहा पाउनु पछि कुरा त्यो एकैचोटि त्यो आयो, आएपछि थाहा भयो, बस्यौँ, कुरा भयो, त्यसपछि उहाँले पनि त्यसलाई बुझ्नुभयो।
जे अहिले कुरा क्लियर छ,
होइन सब त धेरै आइसक्नु भयो नि, मिडियामा हिँडिरहनु भएको छ, अस्ति इन्टरभ्यू पनि दिइसक्नु भयो।
ल ठिक छ। अब भोलिदेखि तपाईँको सिनेमा लाग्दैछ। अब अघि पनि भने कि तपाईँ सँगसँगै अरू दुईवटा सिनेमा पनि लाग्दैछन्, त्यसभन्दा अघिका सिनेमा पनि छन् होइन?
हजुर,
सिनेमा स्क्रिन चाहिँ कति पाइरहनु भएको छ यहाँले?
दुईवटा सिनेमा पनि लाग्दैछ, मेरो पनि आउँदैछ। मलाई के लाग्छ भने यसमा दर्शक चाहिँ अलग अलग छ होइन, अलग अलग छ दर्शक चाहिँ। मैले अस्ति हाम्रो प्रिमियर सो भयो, मैले पनि सोचेको थिएँ, हजुरले भन्नुभएको जस्तै ओ के हुन्छ होला, कस्तो हुन्छ, प्रतिक्रिया के आउँछ मलाई लागिरहेको थियो। अनि मैले प्रतिक्रिया बुझेँ, बुझ्दै गर्दा मेरो अगाडि त सबैले राम्रो भन्नुहुन्छ होला, तर
प्रिमियरमा त अक्सर सबै सिनेमाका बारेमा सबैले नै राम्रो भन्नुहुन्छ होइन?
मैले अरूलाई पनि लगाएँ होइन, अरूलाई पनि लगाएँ।
तथापि मेरो प्रश्न चाहिँ के हो भने यतिका दुईवटा सिनेमा अरू पनि छन्, तपाईँको सिनेमा तिनवटा भयो होइन, यसभन्दा अघिका पनि सिनेमा छन्, भनेपछि हल त त्यही नै हुन् हो।
हजुर हजुर,
स्क्रिन चाहिँ कति पाउनुहुन्छ यहाँले? सिनेमा हलहरू चाहिँ कति पाउनुहुन्छ?
अब त्यो अब आज मोटामोटी फाइनल हुन्छ होला, आज लगभग ओपन आज भइरहेछ कि बुकिङ हाम्रो आज चाहिँ 32-35 कति अहिलेसम्म भएको छ, अहिले बेलुका कति दिन्छ, करिब एराउन्ड 100 जति हामीले पाउँछौँ भन्ने आश गरेका छौँ। र मलाई के लाग्छ जति पाउँछौँ हामी त्यसमा दर्शकलाई आउने वातावरण गराउँछौँ, हामी दर्शकलाई आएको दर्शकलाई सन्तुष्ट, फिल्मबाट सन्तुष्ट हुनुहुन्छ जस्तो लाग्छ। त्यस कारण पिकअप लिँदै गर्छ र यो आम जनतासँग यो चाहिँ पुग्छ, त्यसमा म ढुक्क छु।
ल अब राजनीति र सिनेमा, सिनेमा चले पनि नचले पनि होइन म सिनेमा फेरि बनाइरहन्छु भन्ने छ कि होइन म मैदान छोडेर भाग्छु, मेरो उता राजनीति छँदैछ।
होइन होइन, यो त मेरो भइ नै रहन्छ। सिनेमा तपाईँ यो सिनेमा भन्नु होइन, अरू व्यवसाय राजनीति गर्ने मान्छेले यो सबै क्षेत्रमा इन्भल्भ हुनुपर्छ र कतिसम्म सक्रिय हुन सकिन्छ। अब कम हो होला, तर म यसलाई चाहिँ निरन्तरता दिन्छु।
अनि राजनीतिलाई
राजनीति पनि छँदैछ, राजनीति छ हरेक, तपाईँ हामीले राजनीति गरिरहेको छौँ, राजनीतिको हरेक क्षेत्रले राजनीतिको पेसा होइन नि त, राजनीति त एउटा देश अनि पार्टी त चलि नै रहन्छ, पार्टी हामी कोही न कोही कहीँ न कहीँ पार्टीमा हुन्छौँ, तर जहाँ छौँ जुन पार्टी छौँ त्यो पार्टी सुधार्नुपर्छ, राम्रो बनाउनुपर्छ र पार्टीलाई सही गरेर मात्रै देश राम्रो हुनसक्छ।
होइन पार्टीसँगको जुन आबद्ध हुनुहुन्छ नि यहाँ, अब त्यसो त सिनेमाको बारेमा भन्नुपर्ने सम्पूर्ण कुराहरू भनिसक्नु भएको छ होइन, तथापि कहीँ कतै नबोलेका कुराहरू र आज जुन दर्शकहरूलाई भन्नुपर्छ किनकि भोलिदेखि सिनेमा लाग्दैछ भन्ने यदि यहाँलाई लाग्छ त्यस्तो कुनै कुरा छ भने
हजुर,
प्लेटफर्म यहाँको।
धन्यवाद। बिगुल भुइँ मान्छेको आवाज हो, आम नेपालीको भावना हो र बिगुलभित्र हाम्रो देशमा घटेका घटना परिघटनाहरूलाई सूक्ष्म रूपमा देखाएका छौँ र समस्यामा होइन समाधान पनि दिएका छौँ। यो भित्र समाधान छ, सबै कुराको हामीले देखाएको कुराहरूको समस्याको समाधान पनि छ। धेरै ठाउँ समस्या मात्रै हुन्छ, हाम्रो समाधान छ। र सँगसँगै कि हामी नेपालीहरू विदेश जाने सङ्ख्या धेरै छ, विदेश गएर नेपाल आउँदै गर्दा भएका पीडाहरू र देशप्रतिको माया, देशप्रतिको कर्तव्य र हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेश केही समय बसेर आउँदै गर्दा देशमा भोग्न परेको समस्याहरू यी सबै देखाएका छौँ। त्यसैले म आम दर्शक बिचमा मेरा इष्टमित्र साथीभाइ दाजुभाइ सबलाई म अनुरोध गर्न चाहन्छु, बिगुल एउटा आवाज हो, बिगुल एउटा भुइँ मान्छेको आवाज हो, बिगुल एउटा गर्जन हो, बिगुल एउटा समाजमा को ऐना हो, यो सामाजिक मुद्दाको प्रतिबिम्ब हो। यसलाई हेरिदिनको अनुरोध गर्दछु। भोलिबाट हरेक देशभरि हरेक सिनेमा हलमा लागेको छ र आज एउटा बुकिङ पनि खुल्ला भएको छ, सबैले हेरेर हामीलाई सद्भाव माया गरिदिन म अनुरोध गर्छु। धन्यवाद।
हस्, कार्यक्रममा आइदिनु, यतिका जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद प्रकाश सर, तपाईँ मार्फत र तपाईँको यो एकदम लोकप्रिय कार्यक्रम रजतपटलाई पनि सिंहको परिवारलाई हार्दिक धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो दिनेश कोइराला, बिगुलका निर्माता, आफ्नो सिनेमाको बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो। अब श्री बुकुरोको कुरा, बुकुरो अर्थात् घर, त्यसैले एउटा घर बनाउने चाहना, आफ्ना सन्तानको खुसी, परिवारभित्र हुने नोकझोक जस्ता विषयवस्तुहरूलाई समेटेर एउटा विशुद्ध पारिवारिक र मनोरञ्जनात्मक सिनेमा बनाउने प्रयास गरेका छन् निर्देशक सुदीप भूषाल सिंहले।
र बुकुरोको पनि हिजो मात्रै राजधानीमा प्रिमियर गरिएको थियो।
भोलि शुक्रबारबाट प्रदर्शनमा आउने चलचित्र श्री बुकुरोको बुधबार साँझ प्रिमियर सो सम्पन्न भएको थियो। चलचित्रको प्रिमियरमा श्री बुकुरो टिम त आउने नै भयो, साथमा थुप्रै सञ्चारकर्मी एवं चलचित्र क्षेत्रका थुप्रै व्यक्तिहरूको समेत उपस्थिति रहेको थियो। प्रिमियरमा निर्देशक तुलसी घिमिरे आफ्नो सपरिवार सहित पुगेका थिए भने निर्माता छवि ओझा, अभिनेता जयकिशन बस्नेत लगायतको उक्त प्रिमियरमा उपस्थिति रहेको थियो। बुधबार सम्पन्न चलचित्रको प्रिमियरमा चलचित्रले सकारात्मक प्रतिक्रिया प्राप्त गरेको छ।
श्री बुकुरोमा चाहिँ ठाउँ ठाउँमा म होइन साँच्चै नै एकदम भित्री मन पेटदेखि नै हाँसेँ के। र यसको ठाउँ ठाउँमा यति मजाको मजाको सिन छ होइन। र लक्ष्मी गिरी, यो फिल्मको मेन हिरो भनेको लक्ष्मी गिरी दिदी हुनुहुँदो रहेछ, एकदम मजा लाग्यो। र यो फिल्मको डाइरेक्टरले चाहिँ होइन हरेक कलाकारको के सानो रोल गर्ने होस् अथवा ठुलो रोल गर्ने होस् होइन, सबसँग राम्रो अभिनय निकाल्नु भएको छ होइन।
The story was very beautiful. मलाई एकदम राम्रो लाग्यो गीत and the video were like कस्तो त्यो सिनहरू, कुनै कुनै सिन इमोसनल थियो, कुनै कुनै फनी थियो। Just overall story is very beautiful. I really loved it.
हामी भनिन्छ नि क्यारेक्टरहरूमा हामी आर्टिस्टहरूमा के हेर्छौँ भने मेटेरियल भन्छौँ क्या त, hero material and heroine material भन्छौँ है। कतिजना चाहिँ जस्तो तस्तो अनुहार भए पनि उनीहरू मेन रोलमा चलिरहेको हुन्छन्, तर basically hero material and heroine material भन्छौँ नि। हाम्रो भाइ he is hero material and she is heroine material.
म पनि उहाँ जस्तै एक्साइटेड, उहाँ जस्तै खुसी छु, एकदम सेटिस्फाइड जुन बनाउनु भएको छ उहाँले यो फिल्म। इमोसन is like अब त्यसको पराकाष्ठै छैन होइन।
उहाँ एकदमै इमोसनल अनि आमाको के भन्छ एउटा जर्नी हुन्छ नि, उहाँको जर्नीलाई जुन डेपिक्ट गरेको छ त्यो हिसाबले एकदमै इमोसनल, एकदमै heart touching and heart warming movie. Congratulations, एकदमै राम्रो मुभी बनाउनु भएको छ।
फिल्म रेन्जको ब्यानरमा निर्माण भएको चलचित्रमा आशीर्वाद छेत्री, निकिता आचार्य, लक्ष्मी गिरी, प्रतीकराज आचार्य, रोशनी कार्की, राजन इशान, दीपिका थापा, लय सङ्ग्रौला, मोहन निरौला लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। रुबी सेन सिंहले निर्माण गरेको चलचित्र श्री बुकुरोलाई सुदीप भूपाल सिंहले निर्देशन गरेका हुन्।
अब बुकुरो पनि भोलिदेखि लाग्दैछ, के चल्छ कस्तो चल्छ त्यो त भोलिपछिका दिनहरूले बताइहाल्नेछन्। जे हुन्छ जे जस्तो हुन्छ रजतपटमा आइ नै हाल्छ। त्यसो त आज हामीले यहाँ बुकुरोका निर्देशक सुदीप भूषाल, यस्तै अभिनेता आशीर्वाद छेत्रीलाई यहाँ बोलाउने प्रयास गरेका थियौँ। भोलि आफ्नो सिनेमाको रिलिजले गर्दा समय मिलाउन सक्नु भएन सायद, ठिकै छ, फेरि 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 छँदैछ। अब अर्को सिनेमाको कुरा, भोलिदेखि नै लाग्ने अर्को सिनेमा हो शिवांश। शिवांश अर्थात् शिवको अंश, हिस्सा। त्यसै पनि हामी महाशिवरात्रिको सङ्घारमा छौँ। उता पशुपति परिसरमा जोरसोरले तयारी चलिरहेको छ महाशिवरात्रिको। मलाई लाग्छ यही महाशिवरात्रिको मौका छोपेर शिवांश टिमले आफ्नो सिनेमा रिलिज गर्न खोजेको हुनुपर्छ। यो सिनेमाले एकातिर आध्यात्मिक आस्थाको पाटोलाई समेटेको छ भने अर्कोतिर साधुको आवरणमा लुकेको अपराध र क्रूरतालाई मुख्य विषयवस्तु बनाएको देखिन्छ। जे होस्, शिवांशका केही कलाकारहरूसँगको कुराकानी सहितको सामग्री अबको क्रममा।
गत साता सार्वजनिक चलचित्र शिवांशको टेलरले दर्शकमाझ कौतूहलता पैदा गरेको छ। शिवांशको टेलर हेरिँदै आएका नेपाली चलचित्रको टेलर भन्दा केही फरक पक्कै पनि छ र चलचित्र पनि फरक रहेको निर्माण पक्षको दाबी रहेको छ। चलचित्र शिवांशलाई सन्तोष कुमार आत्रयले निर्देशन गरेका हुन्। त्यसो त नयाँ गर्ने नाममा कति मेकरहरू सफल भएका छन् त कति चिप्लिएका समेत छन्। जे होस्, चलचित्र शिवांशमा प्रवीण खतिवडा, तेजगिरी, विमला लिम्बू, रुसा न्यौपाने लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। सरसर्ती हेर्दा चलचित्रको मुख्य भूमिकामा प्रवीण खतिवडा रहेको देखिए तापनि अन्य सबै कलाकारको उपस्थिति सशक्त रहेको निर्देशकको दावी छ। चलचित्र शिवांशमा आफ्नो भूमिकालाई दर्शकले रुचाउनेमा आशावादी छन् कलाकार तेजगिरी पनि।
यो फिल्मको कथावस्तुमा अलिकति मेरो पार्ट चाहिँ सस्पेन्स पार्ट भएको हुँदाखेरि तपाईँहरूले ट्रेलरमा पनि क्लियर देख्नुभएको छ र चलचित्र हेरेर निक्लिसक्नु भएपछि प्रेमगञ्ज पछिको मेरो एज अ लिड यसमा फेरि आएको छु, कमब्याक गरेको छु। पक्कै पनि प्रेमगञ्ज जुन किसिमको मायाहरू दिनुभएको थियो, यसबाट पनि चलचित्र हेरिसकेपछि निक्लिसकेपछि मनमा सजाएर निक्लिनुहुनेछ भन्ने विश्वास चाहिँ छ मलाई।
के त चलचित्र शिवांशले तेज गिरीलाई नेपाली चलचित्र क्षेत्रमा स्थापित गराउन मद्दत पुर्याउला त? के भन्छन् तेज?
यो चलचित्र शिवांशले जुन अब फागुन 1 गतेबाट रिलिज हुँदैछ, शिवरात्रिको अवसर पारेर रिलिज भइरहेको छ, यस चलचित्रपछि पक्कै पनि चाहिँ आम दर्शकमाझ चाहिँ मेरो र मलाई चाहिँ चिन्नुहुनेछ र दर्शकमाझ मेरो काम चाहिँ पुग्छ भन्ने मेरो अपेक्षा छ। पक्कै पनि यो चलचित्रले मेरो करियरलाई एउटा सपोर्ट गर्दैछ।
तेज जतिकै चलचित्रकी अभिनेत्री रुसा नेउपाने पनि शिवांशलाई लिएर निकै आशावादी छन्।
डेफिनेटली पनि आफूले गरेको हरेक चलचित्र विशेष नै हुन्छ। यो चाहिँ अलिकति अझै विशेष किन भन्दाखेरि अब टाइमसँगै धेरै ग्रो पनि भयो, आफूले सिकेका एक्सपिरियन्सहरू भनौँ न दुईवटा मुभी गर्दा र यसमा चाहिँ अलिकति बेसी एज एन एक्टर पनि मैले दिन सकेँ कि जस्तो मलाई लाग्छ। सो पक्कै पनि अलिकति बेसी होपफुल, अलिकति बेसी एक्साइटेड पक्कै पनि छु शिवांशलाई लिएर।
चलचित्रमा उनलाई भने दर्शकले कुन रूपमा देख्नेछन् त? के भन्छन् रुसा?
मैले खेलेको चलचित्र एउटा सानो भूमिका येट इम्प्याक्टफुल भूमिका रहेको मेरो चलचित्र शिवांश यही फागुन 1 गतेदेखि महाशिवरात्रिको अवसर पारेर रिलिज हुँदैछ।
रुसाका लागि शिवांश के हो त? एउटा सामान्य चलचित्र मात्रै कि अरू पनि खास केही छ?
अलिकति spiritual drama or let's say mythological ड्रामामा बनेको सिनेमा। सो पक्कै पनि अब आइरहेको जनरभन्दा फरक भएपछि दर्शकहरूले एक किसिमको कस्तो होला भनेर ल एक्सपेरिमेन्ट गरौँ न त भनेर पनि जानुहुन्छ कि जस्तो मलाई चाहिँ लाग्छ।
यता चलचित्र शिवांशका अर्का कलाकार विकास जोशी भने चलचित्रलाई लिएर यसो भन्छन्।
अहिले ठ्याक्कै ढुकढुकी बढिरहेको छ अनि खुसी लागेको छ। त्यत्रो मिहिनेत गरेर एउटा टिम लागि परेर एउटा हामीले आर्टिस्टले मिहिनेत गरेको चिज आउँदैछ बिस्तारै बिस्तारै फोटोको रूपमा। त्यसपछि टिजर ट्रेलर हुँदै आउँदाखेरि ट्रेलरसम्म आउँदा त भावुक पनि भइयो। कता कता त्यो सुटिङको प्रहरहरू अलिकति दिमागबाट अलिकति हट्दै गएको, फेरि त्यसलाई ताजा भयो। अनि दर्शकसम्म गएर सँगै हेर्न पाउने क्षण कुरिरहेका छौँ।
जे होस्, भोलि फागुन 1 गते शुक्रबारबाट प्रदर्शनमा आउने चलचित्र शिवांशलाई अन्जान केसीले निर्माण गरेका हुन्। शोभा भण्डारी र अनिस केसी बोगटी चलचित्रका सहनिर्माताहरू हुन्। चलचित्रका कार्यकारी निर्माता भने शम्भु थापा हुन्।
शिवांशपछि अब प्रवासी जीवनको कुरा। प्रवासमा बस्ने उत्साही युवाहरूले मिलेर बनाएको सिनेमा हो प्रवासी जीवन। प्रवासमा रहँदा त्यहाँको जनजीवन र भोग्नुपर्ने समस्याका बारेमा बढी केन्द्रित रही बनाइएको सिनेमा प्रवासी जीवन आगामी फागुन 15 गतेदेखि लाग्ने भएको छ। बाँकी फेरि दिपेश रोक्काबाट।
चलचित्र प्रवासी जीवनको ट्रेलर सार्वजनिक भएको छ। गत साता राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै चलचित्रको ट्रेलर सार्वजनिक गरिएको थियो। उक्त ट्रेलर रिलिज कार्यक्रममा चलचित्रका मुख्य कलाकार महानायक राजेश हमालको समेत उपस्थिति रहेको थियो। नेपालबाट उज्जवल भविष्य र स्थायित्वका लागि अमेरिका पुगेका नेपालीले त्यहाँ गर्नुपर्ने सङ्घर्ष सहितको प्रवासी जीवनको कथालाई चलचित्र मार्फत प्रस्तुत गर्न खोजिएको छ। चलचित्र प्रवासी जीवनलाई श्याम छेत्री र राम अधिकारीले संयुक्त रूपमा निर्देशन गरेका हुन्। निर्देशक द्वयका अनुसार चलचित्रले प्रवासी जीवनको एउटा नदेखिएको सरल झैं लाग्ने गम्भीर समस्यालाई चित्रण गर्न खोजेको बताएका छन्। चलचित्रमा महानायक राजेश हमालसँगै सरिता लामिछाने, बुद्धि तामाङ, महादेव त्रिपाठी, एन्जेला बस्नेत, गगन सुवेदी लगायतका अन्य थुप्रै कलाकारहरूको अभिनय रहेको छ। Sizzle and sister foundation for नेपालको सहकार्य रहेको चलचित्रको सम्पूर्ण छायाङ्कन अमेरिकामा गरिएको छ। यो चलचित्र यही फागुन 15 गतेदेखि देशव्यापी प्रदर्शनमा आउँदैछ।
अब भने पालो सिनेमा सारांशको।
2083 साल वैशाख 18 गतेलाई प्रदर्शन मिति तोक्दै चलचित्र लाली बजारको टिजर सार्वजनिक भएको छ। सार्वजनिक टिजरमा चलचित्रका मुख्य पात्रलाई समेटेर कथासार प्रस्तुत गरिएको छ। चलचित्रमा स्वस्तिमा खड्का, रविन्द्र सिंह बानिया, समाइरा थापा, मुकुन्द कुमार श्रेष्ठ, अभय बराल, आशा पौडेल, गोविन्द सुनार, आभा अर्याल, तारा शर्मा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्र लाली बजारलाई एम थापाले निर्देशन गरेका हुन्। चलचित्रको पटकथा एवं संवाद भने निर्देशक थापा र अर्का निर्देशक प्रदीप भट्टराईले संयुक्त रूपमा तयार पारेका हुन्। चलचित्रका कार्यकारी निर्माता प्रदीप भट्टराई रहेका छन् भने म्याक्स दिपेश खत्री र रविन्द्र सिंह बानिया चलचित्रका निर्माताहरू हुन्। गत पौष 4 गतेबाट प्रदर्शनमा आएको चलचित्र झरीपछिको इन्द्रेणीले प्रदर्शनको 51 दिन पूरा गरेको छ। चलचित्रले 51 दिन पूरा गरेको अवसरमा चलचित्रका मिडिया संयोजक रहेका स्वर्गीय दिनेश सिटौलालाई श्रद्धाञ्जली अर्पण गरिएको थियो। चलचित्रका मिडिया संयोजक सिटौलाको निधनको 7औं दिनमा चलचित्रको 51 दिन परेकाले उनलाई सम्झँदै चलचित्रको निर्माण टिमले दिनेशको सम्झनामा दिनेश सिटौला स्मृति पुरस्कारको घोषणा गर्दै उक्त कोषमा नगद रु 10 लाख जम्मा गरेको छ। सोही कार्यक्रममा उपस्थित अन्य कलाकार तथा पाहुनाहरूले समेत उक्त कोषमा सहयोग घोषणा गरेका थिए। हालसम्म उक्त कोषमा करिब 20 लाख आसपास सहयोग रकम जम्मा भइसकेको चलचित्रका निर्देशक अर्जुन घिमिरेले जानकारी दिएका छन्। चलचित्र पत्रकार सिटौलालाई सदैव जीवित राख्न कोषको सुरुवात गर्दै हरेक वर्ष एकजना पत्रकारलाई पुरस्कार प्रदान गर्ने तयारी रहेको निर्देशक अर्जुन घिमिरेले बताएका छन्। अभिनेता निखिल उप्रेती र अभिनेत्री वर्षा शिवाकोटीको मुख्य भूमिका रहने चलचित्र कस्तुरीको छायाङ्कन सुरु भएको छ। मंगलबार बिहान ललितपुरको बंगलामुखी मन्दिरमा शुभ मुहुर्त गर्दै चलचित्रको मंगलबारबाटै सुटिङ सुरु गरिएको हो। चलचित्र कस्तुरीलाई रित बोहराले निर्देशन गर्दैछन्। रित विगत 19 वर्षदेखि नेपाली चलचित्र क्षेत्रमा विभिन्न चलचित्रमा चिफ असिस्टेन्ट डिरेक्टरका रूपमा कार्यरत थिए। रितले निर्देशन गर्न लागेको कस्तुरी पहिलो चलचित्र हो र चलचित्र कस्तुरी मार्फत निखिल उप्रेती र वर्षा शिवाकोटीले पहिलो पटक स्क्रिन सेयर गर्दैछन्। चलचित्रमा निखिल र वर्षासँगै शेखर चापागाई, निर्मल शर्मा, निशा अधिकारी, अर्जुन गुरुङ, भोलाराज सापकोटा, सन्तोष बानिया, गौरव पहाडी, हेना नगरकोटी लगायतका अन्य थुप्रै कलाकारहरूको समेत अभिनय रहनेछ। टेन इन्टरटेनमेन्ट प्रणालीको ब्यानरमा निर्माण हुन लागेको चलचित्रको कथा निर्देशक बोहराले नै लेखेका हुन्। चलचित्रलाई व्यवसायी धीरज कुमार अग्रवालले निर्माण गर्दैछन् भने अञ्जली चौधरी चलचित्रकी सहनिर्माता हुन्।
सिनेमा सारांशपछि अब बाजा, गीत र नाच अर्थात् बागिनाको पालो। बागिनाको शुभारम्भमा शिवताण्डवकै कुरा, किनकि त्यसै पनि हामी महाशिवरात्रिको पूर्व सन्ध्यामा छौँ।
शिवरात्रि नजिकिँदै गर्दा युट्युबमा थुप्रै शिव भजन, गीत र स्तुतिहरू सार्वजनिक भइरहेका छन्। यसैबीच गायक अशोक पाण्डेले केही दिनअघि शिव ताण्डवम स्तोत्रम रिलिज गरेका छन्। उनको आफ्नो सङ्गीतमा पण्डित राजकुमार आचार्यको शब्दमा उनले शिव स्तोत्रम सार्वजनिक गरेका हुन्। सार्वजनिक भएको भिडियोलाई भने सुनिल छेत्रीले तयार पारेका हुन्। भिडियोमा उनी आफैले नृत्य समेत गरेका छन्। साथमा रूपक लोहनी, प्रशान्त सुन्दास, पूर्णिमा विश्वकर्मा लगायतलाई पनि भिडियोमा प्रस्तुत गरिएको छ। भिडियो GSR official नामक युट्युब च्यानल मार्फत रिलिज गरिएको छ।
लगभग एक वर्षभन्दा अलि बढी भयो होला कि बोक्सीको घर भन्ने सिनेमा लागेको हो। त्यो बोक्सीको घरमा एउटा चर्चित गीत थियो नि, बुझिनँ मैले बुझाइदिएँ कसैले भन्ने हो। त्यो गीतका कोरियोग्राफर थिए सुनिल छेत्री र भर्खरै प्रस्तुत गरिएको रिपोर्टमा आफै मोडल भई शिव ताण्डव गरिरहेका मोडल नै सुनिल छेत्री हुन्। यस्तै शिवको भूमिकामा देखिएका रूपक लोहनी यो गीतका निर्माता हुन्। यो गीत बनाउन उनले लगभग 10 लाख जति खर्चेका छन् रे। जे होस्, अब बागिनामा अर्को रिपोर्ट, घर त जनकपुरको।
समीक्षा अधिकारी र निशान भट्टराईले संयुक्त रूपमा गाएको नयाँ गीत घर त जनकपुरको भिडियो सार्वजनिक भएको छ। सार्वजनिक गीतमा अनिल AR थापाको शब्द तथा सङ्गीत रहेको छ। घर त जनकपुर गीतको भिडियोमा भने अनिल थापा, जान्वी बस्नेत, दमन रूपाखेती, श्री शक्ति बराइली लगायतका कलाकारले अभिनय गरेका छन्। गीतका रचनाकार एवं सङ्गीतकार अनिल AR Thapa स्वयंले भिडियोको निर्देशन गरेका हुन्। भिडियोलाई उत्सव दाहालले छायाङ्कन गरेका हुन् भने विनोद बम भिडियोका सम्पादक हुन्।
यो गीतमा पनि अभिनेत्री जान्वी बस्नेतसँग नाच्ने मोडल अनिल AR Thapa हुन् र अनिल AR Thapa model भन्दा पनि वास्तुशास्त्री, वास्तुविज्ञ हुन्। उता अर्का वास्तुशास्त्री हरिहर अधिकारी सिनेमाको हिरो भइसके। अनिल थापा पनि के कम, सायद त्यही देखासखी गर्दै अनिल थापा पनि मोडल हुँदै हिरो बन्ने लाइनमै होलान् कि, होइन त? जे होस्, यो घर त जनकपुर भन्ने गीत अनिलको आफ्नै युट्युब च्यानल अनिल थापा म्युजिकमा अपलोड गरिएको छ। पुरा गीत हेर्न सक्नुहुनेछ युट्युबमा। हवस् त, आजलाई यति नै। जाँदा जाँदै एउटा कुरा, हामी मान्छेहरू पनि कस्ता छौँ भने नि, भगवानको पूजा गर्ने, भगवानलाई चढाउने भन्दै अगरबत्ती किनिरहेका हुन्छौँ, तर सँगैमा के के गर्छौँ भने त्यो अगरबत्तीको फ्लेभर चाहिँ अर्थात् त्यसको सुगन्ध चाहिँ आफ्नो स्वाद अनुसारको छान्ने गर्छौँ, सुँघी सुँघी। भन्नुको मतलब त्यो अगरबत्ती हामी भगवानको लागि भन्दा पनि आफ्नो नाकलाई राम्रो बास्ना आओस्, त्यसको सुगन्ध हामीलाई मन परोस् भनेर छानेर किनिरहेका हुन्छौँ। भनेपछि त्यो आफ्नो पूजा भयो कि भगवानको पूजा भयो? अनि अर्को कुरा, मान्छेले बनाएको भगवानको मूर्ति चाहिँ हामी सबैले श्रद्धा, आस्था र विश्वाससहित पूजा अर्चना गरिरहेका हुन्छौँ। तर भगवानले बनाएका मान्छे रूपी हामी मूर्तिहरू बिच चाहिँ न एकता हुन्छ, न मित्रता नै टिक्छ, टिक्छ त केवल लडाइँ, झगडा, कलह, द्वेष र ईर्ष्या, होइन त? यो बहुत गहन कुरा हो, विचार गर्नु होला। हवस् त, आजलाई यति श्री।